दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने ठान्नुहुन्छ भने यो अभियानमा तपाईँ सामेलै नहुनुहोस्। संसदमा विद्रोह गरेर अदालतसम्म पुग्नेहरू त्यो पार्टीको सदस्य हुन्छौँ कि हुँदैनौँ? यो कुन चाहिँ स्वार्थको लागि पार्टी एकताका गफ गरिँदैछ? बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याउनु अनिवार्य थियो र पुर्यायो। समय त्यहीमा त्यही थियो। आफ्नो ढङ्गले चलेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो अनि एकता किन भङ्ग गरियो? पटक पटक संसद विघटन किन गरियो? यो के दुईजनाको नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो? को अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्न भने हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? धेरै बैठक भएको पनि मलाई सम्झना छैन। त्यसकारण मूलत यो सरकारी संयन्त्रकारी पार्टी बनेको थियो र यसले बादशाहलाई अन्धो त बनायो नै, त्यसको वरिपरिको जमातलाई पनि एक प्रकारको बौलट्ठी हुल्लडबाजमा परिणत गर्यो। त्यसैको परिणाम आफ्नै जिन्दगीमा आफ्नै मेहनतले प्राप्त गरेको दुई तिहाईको सरकार, उसका नीति कार्यक्रम र बजेट पास हुँदा प्राप्त गरेको 100% समर्थन। त्यसै गरी अब करिब करिब 3-4वटा चुनावमा नेपाल वामपन्थमय भयो। यहाँ उठाइएको रातो झन्डा अब जबरजस्त गाडियो भन्ने मनोविज्ञान बोकेर मान्छेहरूले आफ्नो काममा लागेका थिए। तर जब लोकतन्त्रमा कम्युनिस्ट आन्दोलनमा यहाँ धेरै मान्छेहरूले कम्युनिस्ट आन्दोलन र लोकतन्त्रलाई एकअर्काको विरोधी हिसाबले यसलाई व्याख्या गर्ने गर्छन्। तर म जुन विचारधारामा विश्वास गर्छु त्यहाँ जुन सङ्गठनात्मक सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ, सबैभन्दा उन्नत लोकतन्त्रको अभ्यास हुने व्यवस्था हो यो जनवादी केन्द्रीयता भनेको। तर यी सबै चिजहरूलाई एकातिर थन्काएर एकजना मान्छेको मनोमालिन्यले राज्य यन्त्र मात्रै होइन, पार्टी मात्रै होइन, सबै चिजलाई कब्जा गर्दै गर्दै जाँदा पटक पटक सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू च्यातचुत हुने, संविधान र प्रणालीमाथि नै खतरा हुने जुन अवस्था सिर्जना भयो, यसैको परिणाम आज हामी नयाँ ढङ्गले फेरि एकपटक दुःख गर्न बीच सडकमा उभिएका छौँ। यहाँ धेरै मान्छेलाई कन्फ्युजन पनि छ कि अब के हुन्छ भनेर। हामी प्रत्येक मान्छेले मिनेट मिनेटका घन्टा घन्टाका अपडेटहरू खोजिरहेका हुन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिमा तपाईँ एउटा दृष्टिकोण राख्नुहुन्छ, एउटा विचार राख्नुहुन्छ भने त्यसप्रतिका समान धारणा नहुँदासम्म मान्छेहरू सँगै हिँड्न सकिने अवस्था चाहिँ बन्दैन। आज सबैभन्दा धेरै मान्छेहरूले गर्ने प्रश्न हो, नेकपा एमाले एक हुन्छ कि हुँदैन? यो प्रश्न सोध्नुभन्दा अगाडि दुई तिहाई नजिकको बहुमतको सरकार आज 83 जना पार्लियामेन्टमा उपस्थित हुने अवस्था किन भयो? लोकप्रिय कम्युनिस्ट आन्दोलन धराशायी किन भयो? एउटा निर्विकल्प शक्तिको हिसाबले उदीयमान भएको कम्युनिस्ट आन्दोलनको विघटन किन भयो? यसको जवाब र यसको जवाब खोज्ने सन्दर्भमा त्यसमा सक्रिय भएका पात्रहरू र ती पात्रका बारेमा गरिने विश्लेषण बिना हामीले गाला जोडाएर मात्रै पार्टी एकता हुन्छ कि हुँदैन? आज कतिजना मान्छेले वार्ता गर्दैछन्, यो कुरा महत्त्वपूर्ण कुरा होइन। आज एजेन्डामा कसले कुरा गर्दैछ विषय यो महत्त्वपूर्ण हो। त्यसकारण वार्ता समितिमा कुन दर्जाका मान्छेहरूले वार्ता गर्दैछन् सवाल यो महत्त्वपूर्ण होइन। आजको यो विचारमा सैद्धान्तिक, राजनीतिक, नैतिक हिसाबले को खडा भएको छ विचार यो महत्त्वपूर्ण हो साथी हो। त्यसकारण पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हामीले पनि तथ्यहरू र तथ्यहरूलाई विश्लेषण गरेर भन्न सक्छौँ कि कुन अवस्थामा पार्टी एकता होला। के दुई तिहाईको सरकार गिराउने कुरा हामीले विश्वासको मत नहालेको कारणले हो, अथवा के प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई घेराबन्दी गरेर काम नदिएकै कारणले उहाँ चाहिँ बालुवाटारबाट बालकोटको बारदलीमा पुग्नु भएको हो, अथवा कसैले केही लेख्दैमा भएको हो यो? कि यसका पछाडिका केही वस्तुगत कारणहरू छन्? अनेरास्ववियुमा सङ्गठित साथीहरू या नेता साथीहरूको पङ्क्ति छ। हामीले ऐतिहासिक भौतिकवादको गफ गर्छौँ, द्वन्द्वात्मक भौतिकवादको गफ गर्छौँ, खुब धेरै क्लासहरू चलाइएको छ। द्वन्द्वात्मक भौतिकवादका तीनवटा नियम छन्। त्यसले भन्छ कि कुनै पनि वस्तुको उद्भव, विकास र विनाश त्यसको अन्तर्निहित कारणले हुन्छ, बाहिरी कुरा त सहयोगी मात्रै हो। स्वेच्छाचारी निरङ्कुश कदमले जुन संविधान र व्यवस्थामाथि प्रहार गर्दै अगाडि हिँड्नुभयो, यसको अन्ततोगत आजको खुला समाजले उहाँलाई बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याउनु अनिवार्य थियो र पुर्यायो। समय त्यहीमा त्यही थियो, तथ्य त्यही थियो, यथार्थ त्यही थियो। त्यसकारण यो यथार्थभन्दा पर गएर आज वार्ता समितिमा हुने साथीहरूले आज मिलाउने, भोलि मिलाउने, टुनाइट मिलाउने पार्टी भन्दै हुनुहुन्छ। 10 बुँदे 4 बुँदेका थुप्रै कुराहरू र प्रस्तावहरू हामीले मिडियामा देखिरहेका छौँ। यी थुप्रै बुँदा र पावर सेयरिङको कुराभन्दा अगाडि कम्युनिस्ट आन्दोलनको विसर्जन कसले गर्यो, यो कुराको सैद्धान्तिक रूपमा एकै ठाउँ हामी उभिनुपर्छ कि पर्दैन? आज हामी पार्टी एकता त गरौँला, केपी कमरेडको अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको सदस्य भइरहँदा मैले यो कम्युनिस्ट आन्दोलनको धराशायी गर्ने, समाप्त गर्ने प्रमुख पात्र पार्टी अध्यक्ष तपाईँ हो भन्दै गर्दा उहाँले आत्मआलोचित भएर त्यो पार्टीको अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्न भने हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? 77को पुसको 5 गते र अस्ति 78को जेठमा दुई दुई पटक विघटन गरेको संसद हामी प्रतिगमन भनिरहेका छौँ। उहाँहरू जनादेश प्राप्त गर्ने भनेर जाँदै हुनुहुन्छ। यो प्रतिगमन हो कि जनादेश प्राप्त गर्न गएको? हामी एउटै पार्टीमा हुने हो भने यसका प्रति एउटै धारणा हुनुपर्छ कि पर्दैन? यदि प्रतिगमन हो भने प्रतिगमनकारीलाई शिरमा राखेर हामी त्यही पार्टीमा बस्न सक्छौँ कि सक्दैनौँ? यदि यो प्रतिगमन होइन भने यो प्रतिगमन हो भनेर हामी संसदमा विद्रोह गरेर अदालतसम्म पुग्नेहरू त्यो पार्टीको सदस्य हुन्छौँ कि हुँदैनौँ? यो कुन चाहिँ स्वार्थको लागि पार्टी एकताका गफ गरिँदैछ? त्यसकारण यिनी विषयको हिसाब किताब बिना, सैद्धान्तिक विश्लेषण बिना, त्यसको आधार बिना अनि फलाना फलाना चिलाना कमरेडहरू त्यता लाग्नुभयो अनि पार्टी एकता हुने भन्ने कुरा यति सहज होला र? यसो भन्दै गर्दा म पार्टी एकता विरोधी होइन, म पार्टी एकता चाहने मान्छे हो। यही वार्तामा बसेर आज पार्टी एकताको धेरै ठुलो वकालत गर्ने मित्रहरूले एक्ला एक्लै पार्टी गठनको प्रक्रिया बनाउँदै गर्दा, पार्टी दर्ता गर्दै गर्दा यसो गर्न हुन्न भनेर त्यहाँ सामेल नहुने मान्छेहरू पनि हौँ हामी। आज परिस्थितिमा के फेरबदल आयो? राजनीतिक विश्लेषणमा के फेरबदल आयो जसको कारणले उहाँहरूको पोजिसन बदलियो, जसको कारणले उहाँहरूले हामीलाई गलत साबित गर्न खोज्दै हुनुहुन्छ, आफ्नो राजनीतिबाट उहाँ पछाडि हट्दै हुनुहुन्छ? यसको जवाफ दिनु पर्दैन हो? यो जवाफ अब 10 बुँदेले दिँदैन, यसको जवाफ दुईटा अध्यक्ष बनाएर पनि दिँदैन। यसको जवाफ खोज्नको लागि अगाडि जाउँ हामी। आफ्नो ढङ्गले चलेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो अनि एकता किन भङ्ग गरियो? हामी आफ्नै पार्टीमा फर्किन्छौँ भन्दा हामी आउने बाटो किन बन्द गरियो?
नै सरकारको विश्वासको मत लिने प्रयास किन गरिएन? पटक पटक संसद विघटन किन गरियो? यो के दुईजनाको नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो? दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने ठान्नुहुन्छ भने यो अभियानमा तपाईँ सामेलै नहुनुहोस्। म त भन्छु यो दुईजना नेताको जुङ्गाको लडाइँ होइन, यहाँभित्र गम्भीर राजनीतिक विचलन छ, देशद्रोह छ, राष्ट्रघात छ र बिचौलियालाई पोषित पालित गरेर यो मुलुकको सार्वभौमिकता र नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि नै नियमित नजान्दिलो ढङ्गले प्रहार गर्न खोजिँदैछ। हेर्नुहोस्, पछौरीले छोपिएका बिरालाहरू कसरी एकपछि अर्को म्याउ गर्दैछन्, अब यहाँबाट देखिँदैछ। त्यसकारण हामी व्यवस्थाको पक्षमा, प्रणालीको पक्षमा, यो संविधानको पक्षमा दृढतापूर्वक उभिँदा हामी यो ठाउँमा पुगेका हौँ। अब 7 सालमा क्रान्ति गर्ने, 17 सालमा खोसाउने, 30 वर्ष लड्ने, 46 सालमा फेरि क्रान्ति गर्ने, 59 असोजसम्म आउँदा त्यो पनि खोस्ने, फेरि लड्यो, फेरि व्यवस्था ल्यायो। अनि हिजो त राजा नै यो लोकतन्त्रका बाधक थिए भनियो, आज जनताका प्रतिनिधिलाई राज्य सत्ताको सबैभन्दा शिरमा राख्दै गर्दा तिनै मान्छेहरूले स्वेच्छाचारी निरङ्कुश संविधान विरोधी कदम चाल्दै गर्दा के अब पुस्तौँ पुस्तासम्म हामी लोकतन्त्रको आलाप मात्रै गर्ने हो कि हामीले आजै बाटो समात्ने हो? मलाई सम्झना छ 62-63 सालको ऐतिहासिक जनआन्दोलनका सुरुका दिनहरूमा केही दर्जन साथीहरू, केही सय साथीहरू हातमा मसाल बोकेर निस्किँदै गर्दा धेरै मान्छेलाई विश्वास थिएन राजालाई ढलाउन सकिन्छ भनेर। हामी।